हेलो गाइज, आज हामी चाहिँ एउटा मजाको रियल वर्ल्ड सम्बन्धी एउटा प्रोजेक्ट गर्नेछौँ। सो यसले चाहिँ जसले के गर्नेछ, पोलिमर्फिजमको पुरा कन्सेप्टलाई एकदम क्लियर गरिदिनेछ। तपाईँहरू डे 35मा चाहिँ हामीले पोलिमर्फिजम हेरेका थियौँ, त्यसको कन्सेप्ट बुझ्नु भएको छैन भने यो प्रोजेक्टमा चाहिँ हाम्रो पोलिमर्फिजमको पुरै कन्सेप्ट एकदम क्लियर हुनेछ। सो हामीले के गर्नेछ, यो प्रोजेक्टमा के के इन्क्लुड हुनेछ भन्दा हाम्रो मेन चाहिँ ब्याङ्किङ। सो फर्स्टमा के इन्क्लुड हुनेछ, हाम्रो चाहिँ इसेवा पेमेन्ट इन्क्लुड हुनेछ। त्यसपछि खल्ती है, खल्ती नेपालको चाहिँ एरियामा चाहिँ तिनवटा ब्याङ्किङ चल्छ, तिनवटा चिज चल्छ ब्याङ्क। सो फर्स्टमा हाम्रो इसेवा चल्छ है, खल्ती चल्छ, त्यसपछि ब्याङ्क चल्छ। यसले पैसा ट्रान्सफर गर्नको लागि हाम्रो तिनवटा चिज चल्छ नेपालमा। सो इसेवा र खल्ती एन्ड ब्याङ्क तिनवटा युज गरेर हामी एउटा प्रोजेक्ट गर्नेछौँ आज। सो तर यिनीहरूको चाहिँ एउटै मेथड हो, एउटा मेथड मात्र युज हुन्छ, जुन चाहिँ पे भन्ने फङ्सन युज गरेर हामी एउटा प्रोजेक्ट गर्नेछौँ। यिनीहरूले के गर्छन् भन्दा पैसा ट्रान्सफर गर्ने काम गर्छन् एउटाबाट अर्को ठाउँमा। सो तर यसले चाहिँ के गर्छ भन्दा हाम्रो एउटा मात्र फङ्सन युज गर्नेछु यसमा, जसको नाम हो PAY पे। तर यसले के गर्नेछ, डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको बिहेभियर देखाउँछ। त्यसलाई भन्छ, हामीले डे 35मा हेरेका थियौँ, त्यसलाई भन्छ पोलिमर्फिजम है। सो एउटै मेथडले के गर्ने, डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको के गर्ने, आफ्नो बिहेभियर देखाउने, डिफ्रेन्ट कामको लागि चाहिँ युज हुने, त्यसलाई भन्छ पोलिमर्फिजम, जुन चाहिँ हामीले डे 35मा चाहिँ इन्क्लुड गरिसकेका छ। So hello guys, welcome back to Mister Niri Teach YouTube channel. So यो हो 100 डेको पाइथन च्यालेन्ज डे 36 है। डे 36मा तपाईँहरू सबैलाई पनि अझै फेरि स्वागत छ। सो आज हामी के गर्नेछौँ, अर्को ओओपीको पावरफुल कन्सेप्ट युज गरेर हामी पोलिमर्फिजम युज गरेर हामी के गर्नेछौँ, एउटा मजाको मिनी प्रोजेक्ट बनाउनेछौँ। सो प्रोजेक्टको नेम हो स्मार्ट पेमेन्ट सिस्टम। सो ढिलो नगरी म पाइथनको चाहिँ 100 डेको फोल्डर ओपन गरेर म नयाँ फाइल बनाइहाल्छु। सो आज के हो, डे 36 dot IPYNP। So अब फर्स्टमा म हेडिङ दिइहाल्छु, किनकि भिडियो लामो हुन्छ। फर्स्टमा हेडिङ दिन्छु के, आजको प्रोजेक्टको नाम के हो, smart payment system, smart payment system. So smart payment system आजको चाहिँ प्रोजेक्ट हुनेछ हाम्रो। फर्स्टमा मैले हेडिङ दिइसकेको छ। सो अब के गर्नु छु भन्दा फर इक्जाम्पल तपाईँहरूलाई बुझाउँछु म स्मार्ट पेमेन्ट सिस्टम भनेको के हो है। सो फर इक्जाम्पल हामी के गर्छौँ, हामी अनलाइनबाट पेमेन्ट गर्दा के गर्छौँ, हामी इसेवा प्रयोग गर्छौँ, जे नै प्रयोग गर्छौँ। तपाईँहरू जे छ तपाईँको मोबाइलमा चाहिँ त्यही युज गर्नुहुन्छ। म ब्याङ्किङ युज गर्छु। सो कसैको ब्याङ्किङ हुँदैन, इसेवा युज गर्छ, कसैले खल्ती युज गर्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको चाहिँ ब्याङ्किङहरू पैसा ट्रान्सफर गर्नुको लागि युज गरिन्छ, ब्याङ्क, इसेवा एन्ड खल्ती है। सो तर सबैको काम के हो, एउटै हो। के हो त्यो सबैको काम? पेमेन्ट गर्ने मात्र हो है। पैसाहरूको यताउता बदल्ने, यताबाट उता पठाउने, उताबाट यता, मतलब के रहेछ सबैको काम पेमेन्ट मात्र गर्ने पैसा है। तर पोलिमर्फिजम भन्नाले के बुझिन्छ, मैले डे 35मा भनेको थिएँ, एउटा मेथड हुन्छ तर के गर्छ त्यसले चाहिँ काम चाहिँ अलग अलग गर्छ। मैले इक्जाम्पल दिएको थिएँ, स्विचको इक्जाम्पल दिएको थिएँ। एउटा स्विच हुन्छ तर त्यसले मोबाइल चार्ज गर्नुको लागि, फ्यान अफ गर्न, अनि पछि हाम्रो एसी अफ गर्न, जे नै काम गर्छ। मैले एसी स्विचको के दिएको थिएँ, रियल लाइफ इक्जाम्पल दिएको थिएँ। सो आज हामी त्यही गर्नेछौँ, एउटा पे भन्ने एउटा फङ्सन युज गर्नेछौँ, तर त्यसले तिनवटा काम गर्नेछ, इसेवा, खल्ती एन्ड के ब्याङ्किङ, तिनवटा काम गर्नेछ। सो एउटा फङ्सनले तिनवटा काम गर्नेछ। सो आजको कोड चाहिँ म स्टार्ट गरिहाल्छु। स्मार्ट पेमेन्ट सिस्टम आजको प्रोजेक्ट छ। यसको लागि म फर्स्टमा कोड लेखिहाल्छु है, सिम्पल कोड लेखिहाल्छु, भिडियो लामो हुन्छ। फर्स्टमा के गर्नेछौँ हाम्रो भन्दा तिनवटा चिज बनाउनेछौँ यसमा चाहिँ हामी। सो तिनवटा चिज के के बनाउनेछौँ, फर्स्टमा हामी प्यारेन्ट क्लास बनाउनेछौँ है। त्यसपछि के गर्नेछौँ, चाइल्डको क्लास बनाउनेछौँ, फेरि चाइल्डको क्लास 2 बनाउनेछौँ। यसमा फर्स्टमा मेन हुनेछ कि प्यारेन्ट क्लास हुनेछ, मतलब मेन हुनेछ, मेन फङ्सन हुनेछ, प्यारेन्ट क्लास हुनेछ। सो त्यसपछि के हुन्छ, चाइल्ड क्लास चारवटा हाम्रो के हुनेछ, तिनवटा हाम्रो के हुन्छ, चाइल्ड क्लासहरू हुन्छन्। सो त्यसपछि हामी अब्जेक्ट एउटा क्रिएसन बनाउनेछौँ, अब्जेक्ट क्रिएट गर्नेछौँ यसमा। त्यसपछि लास्टमा हामी के गर्नेछौँ, एउटा पोलिमर्फिजमको कन्सेप्ट युज गर्नेछौँ अनि त्यसले सब कामहरू गर्नेछ। एउटा फङ्सनले चाहिँ तिनवटा कामहरू गर्नेछ। सो आजको प्रोजेक्ट त्यही नै हो। सो अब ढिलो नगरी म कोडिङमा गइहाल्छु। सो कोडिङमा गइहाल्छु ढिलो नगरी। फर्स्टमा मैले भनिसकेँ, म यसमा दिइहाल्छु। के गर्नु छ, फर्स्टमा हामी प्यारेन्ट क्लास बनाउँछु। फर्स्टमा हामी है प्यारेन्टको क्लास बनाउँछौँ। त्यसको लागि के गर्ने, मैले केही नगर्ने, क्लास लेख्ने। के को काम गरिरहेको छौँ हामी, पे क्लास गरिरहेको छौँ भने पेमेन्टको क्लास गरिरहेको छु भने पेमेन्टको एउटा क्लास क्रिएट गरिदिन्छु। क्लास भनेको के हो, अघि पहिलाको भिडियोमा मैले कति भने कति भने, सो त्यो भिडियो हेरेर आउनुहोस् पहिला। ओओपीको डे 2मा होला I think, day 28मा हो कतिमा छ, त्यो भिडियो हेरेर आउनुहोस् बुझेको छैन भने। सो मैले भनिसकेँ, फर्स्टमा हामी के गर्नेछौँ, एउटा क्लास क्रिएट गर्नेछौँ। फङ्सन युज गरेर हामी के गर्नेछौँ, त्यो पेलाई चाहिँ हामी अब्जेक्टभित्र क्रिएसन गर्नेछौँ, जुन मैले सेल्फको भिडियोमा भनेको थिएँ है। सो त्यो पनि हेरेर आउनुहोस्। सो अगाडिकै ओओपीको कन्सेप्ट युज हुने हो, यसमा पनि हामीले यस्ता खाले प्रोजेक्ट धेरै गरिसकेका छ। अब जे लेख्दैन भयो प्रिन्टभित्र फर्स्टमा हामी के लेख्छौँ, पेमेन्ट प्रोसेसिङ लेखौँ न त, प्रोसेसिङ है, पेमेन्ट प्रोसेसिङ। ल यो भइसकेपछि अब के गर्नेछौँ, प्रिन्ट। फर्स्टमा हामीले के गर्यौँ, एउटा क्लास भन्ने पेमेन्ट बनायौँ। फर्स्टमा अहिले के काम गरिरहेको छौँ हामी, प्यारेन्टको काम गरिरहेको छौँ, प्यारेन्ट। अब के गर्नेछौँ हामी, सेकेन्डमा गर्नेछौँ म अर्को फङ्सन युज गर्छु, चाइल्ड क्लास। अब चाइल्ड क्लास मैले तिनवटा क्लास भनेको थिएँ, चाइल्डको चाहिँ 1 दिन्छु फर्स्टमा है। सो अब म लाइन टु लाइन तपाईँहरूले पछि बुझाउनेछु यो के हो भनेर। क्लास क्रिएट गर्छु, क्लासपछि के आयो हाम्रो, मैले क्लास पेमेन्टको बनाइसकेँ। अब कसको आयो, इसेवाको आउँछ। फर्स्टमा हामीले के गर्नेछौँ, इसेवाको क्लास क्रिएट गर्नेछौँ, मैले पहिला नै भनिसकेँ है इसेवाको। त्यसपछि हामी के गर्नेछौँ, इसेवापछि हामी खल्ती, खल्तीपछि ब्याङ्क। सो त्यसको लागि केही नगर्ने, माथिको जस्तो युज गर्ने। अहिले पेमेन्ट तल्लोमा आइसक्यो, इन्टर हानिदिन्छु ल, पेमेन्ट इन्टर। सो अब के गर्ने, फेरि माथिको डेफ फङ्सन युज गर्ने। अनि अहिले के गरिरहेको छ भने पे नै हो, सेल्फ युज गर्ने। सेल्फको काम के हो, मैले डे 39मा भने, 29मा भनेको छ, सरी 29मा भनेको छ, त्यो भिडियोहरू हेरेर आउनुहोस्। प्रिन्ट गरिदिन्छु। अब के हामीले प्यारेन्टको गरिसक्यो, प्यारेन्ट्सको चाहिँ अब के गर्छौँ हामी, क्लासको अहिले चाइल्डको गरिरहेको छौँ भने अहिले के गर्ने, ल के गरेर लेखिदिन्छौँ भन्दा पेमेन्ट डन युजिङ के इसेवा लेखौँ न, इसेवा। ल एकछिन, इसेवा है, ल मजाले भयो, यो पनि भयो। सो फर्स्टमा हामीले के गर्यौँ, एउटा क्लास बनायौँ है। के क्लास बनायौँ, चाइल्डको क्लास बनायौँ, क्लास 1 भयो। अब के गर्नेछौँ, सेकेन्डमा गर्नेछौँ हामी क्लास नम्बर 2। अब के को हुन्छ, सिएचएलडी चाइल्ड क्लास 2। ल क्लास 2मा हामी के माथिकै युज गर्नेछौँ। अब के को क्लासमा, अब खल्तीको गर्नेछौँ हामी है, खल्तीको क्लास बनाउनेछौँ, माथिको सेम माथिकै हुन्छ सेल्फ। ल यो भइसकेपछि गरिदिन्छु म, खल्ती सेल्फ भयो है, खल्ती सेल्फ पे खल्ती सेल्फ भयो है। सो अब के गर्नु चाहिँ यहाँनिर फर्स्टमा त हाम्रो माथि हुन्छ पेमेन्ट हुने भयो, अब चाहिँ तल हुन्छ खल्ती। सो अर्को फङ्सन युज गर्छौँ हामी डेफ पे, अनि गर्छौँ यसको ठाउँमा सेल्फ, सेम माथिको यो। तर अब के गर्ने, इन्टर हानिदिने, प्रिन्ट हानिदिने, सबको यसको काम पनि प्रिन्ट। ल अब के गर्छौँ, पेमेन्ट डन युजिङ खल्ती। ल यो पनि भयो है। सो अब फेरि हामीले अर्को क्लास बनाउँछौँ भनेको थिएँ मैले, जुन क्लास लास्ट क्लास हो हाम्रो चाइल्ड क्लास क्लास 3। ल त्यही माथिको यो फर्स्टमा के गर्छ, क्लास लेख्ने, क्लास। अब लास्टमा के आउँछ, ब्याङ्क। ल ब्याङ्क पछि माथिको पेमेन्ट सिस्टमले हामी पेमेन्ट गरिरहेछौँ अहिले है। सो अर्को फेरि फङ्सन क्रिएट गर्ने, सबको यसको काम डेफ, एकछिन यसलाई म इन्टर हानिदिन्छु फर्स्टमा, अनि डेफ पे सेल्फ। ल यसको काम पनि सक्यो। ल अब के गर्ने, फेरि प्रिन्ट हानिदिने, प्रिन्टमा के लेख्ने, माथिकै लेखिदिने पेमेन्ट डन युजिङ ब्याङ्क। ल यसको काम पनि सक्यो है। तिनवटा चाइल्ड हामीले बनाइसक्यौँ। सो अब के गर्नेछौँ भन्दा यो सब गरिसकेपछि अब लास्टमा हामी, मैले अघि भनिसकेको छ, अब्जेक्ट क्रिएट गर्नेछौँ। ओबिजे अब्जेक्ट क्रिएसन लेखौँ। ल अब्जेक्ट क्रिएसन है, अब्जेक्ट क्रिएट गर्नेछौँ। अब यी फर्स्टमा मैले अघिल्लो प्रोजेक्टमा गरेको थिएँ, हामीले डे 33मा कतिमा गरेका थियौँ है। सो यसमा चाहिँ ब्याङ्क म्यानेजमेन्ट सिस्टम गरेका थियौँ हामीले, त्यति बेला हामीले एबिसी लेखेका थियौँ। अहिले के लेख्छौँ, ई सेवाको ई नै लेख्छौँ। त्यसको लागि के गर्नेछौँ, हामी ई सेवा भन्ने एउटा अब्जेक्ट क्रिएट गर्नेछौँ है, ई सेवा भन्ने अब्जेक्ट क्रिएट गर्नेछौँ है। सो अब के गर्ने, त्यसपछि हामीले केबाट के गर्नेछौँ, खल्ती भन्ने एउटा आइसक्यो सेकेन्डमा खल्ती भन्ने एउटा अब्जेक्ट क्रिएट गर्नेछौँ हामीले केबाट। त्यसपछि लास्ट छ हाम्रो बीबाट के गर्नेछौँ, ब्याङ्क भन्ने एउटा अब्जेक्ट क्रिएट गर्नेछौँ। सो यो पनि सक्यो, अब्जेक्ट क्रिएसन पनि सक्यो। लास्टमा हाम्रो के गर्नेछौँ, मैले अघि भनिसकेको छ पोलिमर्फिजम युज गर्नेछौँ, पोलिमर्फिजम युज गर्नेछौँ है, पोलिमर्फिजम युज गर्नेछौँ। त्यसको लागि के गर्ने, पेमेन्ट लेख्ने। फर्स्टमा पेमेन्ट इक्वल टु तिनवटा चिज छ हाम्रो, के के छ यसमा तिनवटा चिज, एउटा हामी लिस्ट गरे जस्तै गर्छौँ, यो हामीले पाइथनमा हेरेको छ लिस्ट, फर्स्टमा अगाडि नै हेरेको त यो एउटा लिस्ट क्रिएट गरेर जस्तै गर्नेछौँ है। ल अब के गर्ने, फेरि एउटा लुप लगाइदिन्छौँ हामी, for loop P in P भनेको के पेमेन्ट हो, पी इन पेमेन्ट। ल लुप लगाइसकेपछि अब के गरिदिने, प्रिन्ट हानिदिने, सक्को काम हाम्रो, प्रिन्ट पी डट पे सक्को। ल यही हो हाम्रो प्रोजेक्ट भने यति हो। अब तपाईँहरूलाई म लाइन टु लाइन बुझाउँछु माथिदेखि के गरेँ है। सो यसमा केही गरेँ होइन, फर्स्टमा मैले के गरेँ भने फर्स्टमा मैले क्लास पेमेन्ट भन्ने एउटा क्लास क्रिएट गरेँ। यो के एउटा प्यारेन्ट क्लास हो है, यो सबै पेमेन्ट सिस्टमको के हुन्छ, एउटा बेस हुन्छ जसले भन्छ प्यारेन्ट क्लास। यो सबैको कमन हो क्या, यो सबभन्दा ठुलो हो यो, बुझ्नुभयो नि। सो अब त्यसपछि के गर्ने, डेफ पे सेल्फ लेखेको छ। यसमा के गर्ने भयो, सबै क्लासमा चाहिँ एउटै मेथड नेम प्रयोग गरेको छ। मैले के प्रयोग गरेको छ, पे भन्ने मेथड प्रयोग गरेको छ। हेर्नुहोस् त, यो फर्स्टमा पे गरेको छ, सेकेन्डमा पनि गरेको छ, मैले अघि नै भनिसकेँ, फर्स्टमै भनिसकेको छ। एउटा मात्रै मेथड युज गर्नेछु जसको नाम हो पे। यसमा पनि पे नै युज गरेको छ, यसमा पनि पे नै युज गरेको छ, सबैमा पे नै युज गरेको छ, तर यसको बिहेभियर चाहिँ अलग अलग हुनेछ, त्यसले पोलिमर्फिजम भन्छ, फर्स्टमै भनिसकेको छ मैले है। यो पे भनेको के एउटा पोलिमर्फिजम हो, यति हो के पे भने यो मात्र हो, पोलिमर्फिजम भने यो मात्र हो कि अरू सब अगाडि नै गरिसकेको छ हामीले। नयाँ कन्सेप्ट भनेको यो पे मात्र हो है। सो प्रिन्ट मैले के लेखेँ, पेमेन्ट प्रोसेसिङ लेखेँ। यो भनेको के हो, प्यारेन्ट क्लासको चाहिँ के गर्छ, यसले बिहेभियर हो भनेर यसले प्रिन्ट गरिदिन्छ है। सेकेन्डमा के गरेको छ, चाइल्ड क्लास 1, मैले भनिसकेको छ यो चाइल्ड क्लास 1 भनेको के को लागि हो, ई सेवाको लागि हो है। प्रिन्ट यो लेखेको छ, ई सेवा पेमेन्ट लेखेको छ। ई सेवा क्लासले के गर्छ, पेमेन्ट क्लास के गर्छ, यसले इनहेरिट गर्छ है, इनहेरिट गर्छ यसले पेमेन्ट क्लासलाई चाहिँ। सो त्यसपछि मैले लेखेको छ सेल्फ लेखेको छ, फेरि त्यही हो, के गर्यो यसले, यहाँ के भयो हाम्रो दुईवटा फेरि आयो क्या, पे भन्ने दुईवटा चिज आयो, माथि पनि पे नै मेथड युज गरेको छ, यसमा चाहिँ पनि पे नै युज गरेको छ, तर यसले के काम गरिरहेको छ, बिहेभियर अर्को देखाएर यसले चाहिँ ई सेवाको काम गरिरहेको छ नि त। सो यसले चाहिँ के गरिरहेको छ, ई सेवाको काम गरिरहेछ है। अब त्यसपछि मैले खल्तीकोमा आएँ, खल्तीमा पनि त्यही पे नै युज गरिरहेछ, यसले के काम गरिरहेछ खल्तीको, त्यसपछि पे नै युज गरिरहेछ। यसमा मैले के काम ब्याङ्कको, अनि लास्टमा एउटा अब्जेक्ट क्रिएट गरेँ, तिनवटा अब्जेक्ट क्रिएट गरेँ लास्टमा चाहिँ। सो यो अब्जेक्ट क्रिएट गरिसकेपछि पोलिमर्फिजम युज गऱ्यौँ हामीले। लास्टमा मैले के लेखेको छ, प्रिन्ट पेमेन्ट इकेबी, ई भनेको ई सेवा, खल्ती एन्ड ब्याङ्क। सो यो गरिसकेपछि के भयो एउटा, सो एउटा लिस्टमा राख्यौँ हामीले इकेबी। त्यसपछि मैले एउटा लुप लाएँ, किन लुप लाएँ भन्दा एक एक गरेर हाम्रो अब्जेक्ट निक्लिनुपर्छ नि त, तिनवटा छ भने एउटै आउँछ कि हामीले लुप नलायो भने, लुप लगाइसकेपछि सब एक एक गरेर आउँछ। सो यसपछि पी पे गरिदिएँ, यो के हो एउटा पोलिमर्फिजम हो। सो अब चाहिँ हाम्रो सेम मेथड युज गरेर मैले डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको चाहिँ बिहेभियर देखाएँ। सो अब चाहिँ मैले रन गराउँछु है। सो त्यसको लागि रन गराउनुको लागि म पहिला पाइथन भ्यारिएबल चुज गर्छु, रन गरिहाल्छु म है, ढिलो नगरी। ल रन भइरहेछ, यसलाई म सिलेक्ट गर्छु फर्स्टमा। ल रिसेट हानिदिउँ, रिसेट हान्दा अब चाहिँ म यसलाई रन गरिदिन्छु। ल मेरो रन भइसकेको छ। Payment done using eSewa, payment done using Khalti, payment done using bank. So आउटपुटमा यो आइसकेको छ। सो यही हो हाम्रो चाहिँ आजको प्रोजेक्ट। यसले के गर्यो भन्दा तपाईँहरूलाई फेरि म अर्को रियल लाइफ इक्जाम्पल एउटा इक्जाम्पल दिन्छु। टिचरले बोल्ने तरिका फरक हुन्छ, डक्टरले बोल्ने तरिका फरक हुन्छ, पुलिसले बोल्ने तरिका फरक हुन्छ, अथवा अरू ल अनि नेताहरूले बोल्ने तरिका फरक हुन्छ। तर सबै के गरिरहेछन्, बोलिरहेछन्। यसमा के गरिरहेछन्, स्पिक गरिरहेछन् सबै, तर डिफ्रेन्ट डिफ्रेन्ट आवाजले बोलिरहेछन्। तिनीहरूको बोल्ने तरिका फरक फरक छ।
यो के हो कन्सेप्ट हो? तिनीहरूले के भयो भन्दा एउटै मेथड युज गरेको छ, तर तिनीहरूको बिहेभियर चाहिँ अलग अलग छ। यो पोलिमर्फिजम हो, मैले पहिला नै भनिसकेको छ। सिम्पल एउटा पोलिमर्फिजम भनेको के भन्दा डिफ्रेन्ट मेथड हुन्छन् होइन, एउटा मेथड हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको के हुन्छ, त्यसको बिहेभियर हुन्छ। सो आज हामीले के सिक्यौँ भन्दा पोलिमर्फिजम है, अनि मेथोड सिक्यौँ, मेथड भनेको के हो सिक्यौँ है, अनि प्यारेन्ट क्लास सिक्यौँ, अनि चाइल्ड क्लास सिक्यौँ, रियल लाइफ इक्जाम्पल पेमेन्ट सिस्टमको बारेमा सिक्यौँ, अनि एउटा प्रोजेक्ट गऱ्यौँ हामीले। यो प्र्याक्टिकल्ली प्रोजेक्ट हो। सो आजको लागि चाहिँ यति। हामीले नेक्स्ट डेमा चाहिँ अर्को पावरफुल एउटा इन्ट्रेस्टिङ टपिक ल्याएर आउनेछौँ डे 37मा चाहिँ। सो आजको लागि चाहिँ यति नै। यदि तपाईँहरूले यो भिडियो हेल्पफुल लाग्यो भने है लाइक, सब्सक्राइब, सेयर गर्नु पर्नु होला। अनि पछि हाम्रो 100 डेको पाइथन च्यालेन्जमा चाहिँ जोइन हुनुहोला छिटोभन्दा छिटो। आजको लागि चाहिँ यति नै। Thank you guys.